हेलो सम्पूर्णलाई स्वागत छ। म चाहिँ आज मोरु वालेटबाट चाहिँ मोबाइलमा चाहिँ टपअप गर्ने तरिका सिकाउँदैछु, जसको लागि तपाईँ यो टपअपको जुन अप्सन छ त्यहाँनिर चाहिँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरेपछि चाहिँ यहाँनिर चाहिँ आफ्नो मोबाइल नम्बर राख्नुहोला। यहाँभित्र चाहिँ म पनि मोबाइल नम्बर राख्छु है त। यहाँनिर चाहिँ मैले नम्बर राखिसकेको छु। अब कतिको मोबाइलमा चाहिँ रिचार्ज गर्न चाहनुहुन्छ त्यो सेलेक्ट गर्नुहोस्। म चाहिँ 300 को हालेर देखाउँछु है त। ल, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले 300 को रिचार्ज हाल्दाखेरि चाहिँ 10 रुपियाँ चाहिँ मलाई बोनस दिएको छ। यो वालेट चाहिँ एकदमै राम्रो छ टपअपहरू गर्नका लागि चाहिँ। सो अब म चाहिँ यो नम्बरमा चाहिँ टपअप गर्छु है त। यहाँनिर कन्फर्म भनेको छ, यहाँनिर चाहिँ तपाईँले यहाँनिर चाहिँ कन्फर्म गर्नुहोस्। त्यसपछि यहाँनिर इन्टर पिन भनेको छ, यहाँनिर चाहिँ आफ्नो पिन लगाउनु होला है त साथीहरू। यहाँनिर चाहिँ आफ्नो पिन लगाइसकेपछि कन्फर्म गर्नुहोस्। ल, देख्न सक्नुहुन्छ है, मेरो चाहिँ रिचार्ज सक्सेसफुल भनिरहेछ।
Your transaction is successful. Amount 300 Nepalese rupees. Receiver number 976530464 6.
यसरी नै साथीहरू पनि तपाईँहरूले पनि मोबाइल रिचार्ज चाहिँ सजिलै मोरु वालेटबाट गर्न सक्नुहुन्छ है त। हस् त साथीहरू, आज यहाँनिर चाहिँ मेरो 1600 थियो, अहिले 1135 रुपियाँ चाहिँ पैसा देखाइराखेको छ। यसरी नै तपाईँहरूले पनि मोरु वालेटबाट चाहिँ जुनसुकै मोबाइलमा रिचार्ज सजिलैसँग घरमै बसेर चाहिँ गर्न सक्नुहुन्छ है त। हस् त साथीहरू, आजलाई भिडियो यति नै। भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला है त।